अहिले बनाउने होला नि,
खै कपाल कोरेर
भ्याउँछ त नि अहिले बनाउनु भने।
के?
अहिले बनाउने होइन?
अहिले पनि खाने नि, अहिले पनि खाने, भरे पनि खाने।
अनि अहिले खाने अरे त नि।
भरे दिउँसो जानुहुन्छ क्या?
जान्छ दिउँसो जाँदा त भात खाएर जाँदैन त नि।
अहिले खाएर आज जाने।
कौडे भाले लडायो,
घोडे
कौडे भाले त हो त नि। हिँड्छौँ सङ्गम बारीमा,
ल।
पर्खिन मलाई पनि।
Dragon fruit
पाकेको छैन, भोलितिर चाहिँ पाक्ने रहेछ।
नै अहिले नै
नछु अहिले पक्लक्कै झर्छ है, नचला छोड, भोलि टिप्नुपर्छ क्या अहिले।
नै
अर्को नि रातो रातो हुँदो रहेछ।
अनि मेवासँग मलाई मन पर्छ।
उयो मेवा टिप्नु जाउँ न बरु।
नै पहिला ड्रागन फ्रुट।
साग त बरु उम्री जाऊ त, चुटी लागेको जाऊ त छोरा, निभाएर आऊ ल।
मम्मी हजुर यहीँ बसिराख्नु ल,
ल ल, अन्तिम ल ड्रागन फ्रुट। अब चाहिँ जाडो महिना लाग्यो, फल्दैन। यो चाहिँ मङ्सिरमा या जरामा खनेर मजाले ल ल निभाउ, मल हाल्नुपर्ने छ।
अनि ग्यास निभाइदिएको ल। मम्मी ड्रागन फ्रुट टिपेको ल। ल
अहिले पड्काउँछु म फेरि, भोलि मात्रै टिप्ने। अझै फेदमा हरियो हरियो छ। उहाँ हिँड पपैया टिप्नु, कताबाट छिर्नु कताबाट छिर्नु छिर्नु सबै वरिपरि बारिसकेछ आम्माजीले।
कहाँबाट
बाहिरबाट भेट्दिनँ त होला, एकपल्ट जाउँ।
आमा भेटिहाल्नु
यहाँनिर चाहिँ सागको बिरुवा सबै सार्ने बेला भएछ, आज सारेर पानी पो हालिदिनु पर्यो। रायोको बिरुवा ठिक्क भएछ सार्ने बेला। नगर न बाबु, अहिले म आफै खोल्छु त्यहाँबाट, नगर न, म आफै खोल्छु।
फुकाइदिनु
अरू रायोको बिरुवाहरू अस्ति सारेको, धनियाँ पनि उम्रिँदो रहेछ, मुला पल्लो छेउमा उम्रिसकेको।
मम्मी।
ला नजाउ न त्यता, म आफै जान्छु, तिमी अहिले सबै त्यो बिरुवाहरू उम्रिँदैछ। सुन्दैन पो त फेरि भनेको है। बिस्तारै जाऊ, नटेकिकन भेट्छौ तिमीले। जाऊ टिप,
कुहिएको रहेछ एउटा,
एकछिन पख ल, एकछिन नटिप ल, एकछिन नटिप भनेको सुन्दैनस्?
मम्मी पाकी पनि सकेको रहेछ।
लु टिप त। ला चराले खाइदिइहालेछ नि, टिप्नै त नसक्ने रहेछ। यतापट्टिको टिप, अब यताको पनि टिप, त्यहाँ राख। खै कत्रो दुलो बनाएछ, भङ्गै दुलो पार्दैछ। यताको पनि टिप, उयो यो सानोबाट पाकेको छ, यो सानो टिप न यसलाई।
कता यो
अँ
मलाई
चुट्टा न घुमा, हिर्काउँछ पो भन। हो त्यसरी घुमाउने हो, पट्टै आउँछ अनि। लु त्यहाँ भुइँमा राख।
अनि
अर्को पनि टिप,
यो
यताको ठुलो टिप न यो। हो त्यो ठुलो घुमाऊ, अघिको ड्रागन घुमाएको जस्तै मजाले दुईवटा हातले घुमाऊ न। हो त्यसरी अझै घुमाऊ, अझै घुमाऊ, अझै घुमाऊ, घुमाऊ न अनि पुट्टै निस्किन्छ।
यता किन
हिर्काउनु हुँदैन, घुमा भन्दैछु। तैँले भेट्ने भनेको यति नै रहेछ, त्यहाँदेखि माथिको त नभेट्ने रहेछ तैँले। अझै घुमा। अँ लु टिप है सङ्गमेले पनि मेवा। कतिवटा भयो?
यो चाहिँ के हो?
त्यो बाख्राले खान्छ, राखिदियो।
हाङ बारे हाङ, हाङ बारे हाङ। वा हा हा हा।
यता हेर,
1 2 3।
अन्त भयो त नि। अब जाउँ, भयो भन्दैछु।
एउटा टिप्नु,
उता सागको बिरुवा सबै टेकिसक्यो नि, भनेको मान्दैनस्?
एउटा टिप्नु अब।
हिँड छिटो, बोला बोलाइदिउँ।
ल अब एउटा भयो। 1 2 3। एउटा चार मात्र।
भयो, यति भए पुग्छ आजलाई।
एउटा फल्नु आँटेको रहेछ यहाँ।
यता नि पलाउँदैछ, हिँड्छ हिँड्दैन यसलाई त म त पड्काउनै पर्यो है।
यहाँ म्यालो हुँदैछ।
हिँड्छ हिँड्दैन होस्। यता आइज छिटो, बोक तेरो भारी।
यो हजुर
ओइ।
यहाँनिर चाहिँ मुला अस्ति रोपेको मजाले उम्रेछ, दुई दुई पत्ता भइसकेछ। यता चौसुरो पनि उम्रेछ। सङ्गम यहाँनिर अमिलो टिपेर ल्याउ न ल, दुईवटा ल्याउ ल,
हजुर कतिवटा
दुईवटा मात्रै ल्याउ ल, काँडाले घोच्छ है, बिस्तारै जाऊ ल।
उता मेवामा दलेर खानु।
मेवामा के को दल्छ हौ भातसँग खानुलाई?
यता एउटा फलेको थियो त हिजो
हँ
यहाँ एउटा फले
कता गयो हौ? टिप, दुईवटा मात्रै टिप ल। त्यसकै छेउमा पनि छ त अर्को। यो चाहिँ अमिलोको रुख। यतापट्टि त सुपारी घारी नै घारी। यो चाहिँ लोकल अमिलो थियो, यसले त दुई तिनवटा मात्रै फलेको थियो। कतिवटा टिप्यो?
झरेको छैन।
तार न चट्टै, काँडाले घोत्ला फेरि। सकेन भने अर्को टिप न, त्यो मुनिबाट दुइटा रहेछ त।
टिप्यो।
अर्को
शाबास।
यता आऊ त,
एउटा टिपे।
यहाँ ल्याउ न। आऊ, उयो टिप न, उ त्यो यहाँनिर पनि छ त, यहाँ ल्याऊ। यहाँनिरको टिप न, पाक्नु पो थालिसकेछ। उहाँको टिप न भनेको, उता घारीमा नजाऊ,
म त उता कति छ क्या,
आऊ यता।
यता एउटा,
कहाँ गएको हो? भएकोतिर चाहिँ टिप्दैन कि अहिले पड्काउँछु है म। यता आइज।
ऊ त्यहाँ एउटा
यहाँ माथि पाकिरहेको रहेछ, यो पाकेको चाहिँ टिप न भनेको झन्। सुन्तला जत्तिकै पाक्छ पहेँलो भएर। टिप्यौ? लु म चाहिँ गएँ, यत्रो बेर लाग्छ एउटा अमिलो टिप्नु पनि।
कुनै सुन्तला नै हो नि।
के को सुन्तला हुन्छ हौ?
ढाँट्नु न, यो सुन्तला हो, यो सुन्तला।
ढाँट्नु अरे।
तरुलको बोट पनि देखाउ।
अब एउटा टिप,
म तरुलको बोट,
उयो एउटा टिप न, यहाँ छ त, जाऊ त। अँ बिस्तारै टिप। हो त टिप न, आँखा अगाडि देखिरहेको छ त। हो त्यो टिप त, तान, चट्टै तान न, टिप्नै डराउँदो रहेछस्। यहाँ ल्याऊ।
म तरुलको बोट देखाइदिन्छु ल।
कहाँ हौ सिमल तरुल? लु गएँ है म चाहिँ, घारी घारी नजा, आइज जाउँ।
आउनु न, तरुलको सुन्तला भन्छु ल।
म जाँदिनँ त्यो घारीतिर। ल भन लु।
हेलो गाइस, यो सुन्तलाको बोट हो। यी हेर्नु सुन्तला। अनि यहाँ सुन्तला छ कि काँडै काँडावाला। ऊ त्यहाँ उता एउटा छ, अर्को उतापट्टि एउटा छ, उता कति फलेको छ कि हेर्नु है सुन्तला। सुन्तलाको
ढाँट्छिस् अमिलोलाई सुन्तला भन्छस्।
ढाँटेको क्या
ढाँटेको अरे।
यो सुन्तलाको बोट हो।
काँडाले घोच्छ अलि यता आइज।
कत्रो बडा काँडा छ।
सुपारी घारी केरा सुपारीको ड्यामै घारी नै घारी भयो।
ऊ यहाँ कत्रो बडा छ, अनि यहाँ कत्रो बडा छ काँडा, डरै लाग्दो।
जाउँ ल बाबु। हँ
अनि यो चाहिँ हेर्नु है सुन्तला।
कसले खान्छ अब?
हेलो गाइस, हेर्नु है तरुलको बोट उता यति धेरै छ।
के को तरुल हो यो?
जम्मा यहाँनिर एउटा मात्रै फलेको अरे, उता कति यत्रो फलेछ।
कुन तरुल हो त यो?
सिमती
सिमली होइन, सिमल तरुल।
सिमल तरुल
अब मङ्सिरदेखि खाने बेला हुन्छ
मङ्सिरदेखि
सिमल तरुल।
सिमल तरुल,
पछि सिमल तरुल खाएको नि म देखाउँछु भन न।
सिमल तरुल खाएको पनि म देखाइदिन्छु। सबैले सब्सक्राइब गरिदिनुहोस्। यो बोट यो छ यहाँ एउटा, यहाँ एउटा छ, यता दुईटा छ, अनि यता तिनटा छ, अनि चारटा छ,
ओहो हो र, सबैले सब्सक्राइब गरिदिनु। अँ ऊ पर हरियो देखेको चाहिँ कोदो बारी है। ओइ आइज यता, उता नजा,
यता पाँचवटा छ, यता छवटा छ, यता सातवटा छ, यता आठवटा छ, यता नौवटा छ, 10,
सँगमा आइज। गयो है कहाँ परसम्म।
अनि
अस्ति नै दसैँको हावा र पानीले लडाइहाल्यो नि, कतिको फलेको छ फल्न चाहिँ।
यहाँ 11वटा छ, अनि यहाँ 12वटा छ, यहाँ 13वटा छ, उता 14वटा छ, यहाँ 15वटा छ, 15वटा।
उताको त सबै लडाइदिएछ। लाऊ यता, लाऊ यता।
सबसे भन्दा यही हो तरुलको।
यहाँ चाहिँ धेरै फलेको होला क्या यहाँ चाहिँ।
यहाँ तरुलै निक्लिनु आँट्यो त।
ल आइज, निक्लिँदैन अहिले। लु जाउँ आऊ।
जाउँ ल, नछु है, मार्छ आमाले फेरि। यो पनि रायो सागै हो, कत्रो कत्रो भइसकेको छ। यो चाहिँ दिदीले रोपेको है, मिनेले रोपेको है, मिनेले।
धान पनि म देखाइदिन्छु ल।
यो चाहिँ छरेको। ला त्यता नटेक, मार्छ अब आमाले। हिजो अस्तिको दिन पानी हालेको थियो यहाँ, आज हाम्रोमा पनि पानी हाल्नु पर्ने। यता छ हाम्रो चाहिँ, यता पानी हाल्नुपर्ने आज।
देखाइदिनु न।
यो चाहिँ कोदोको बिउ हो, यो बढी भएर यति गच्याङ गच्याङ पारेको छ। त्यहाँनिर चाहिँ कोदो त्यत्तिको भएछ। के अरे बाबु,
उता अघि नै देखाएको कि
ठिक्कको भएछ सार्ने बेला।
काँडावाला सुन्तला, उता पनि काँडा।
त्यो मसिनो भुत्ला डढ्थ्यो त, कहिले काटिसक्नु होला नि। छोड, म आफै काट्छु। उयो चुले सिर र भाँडाले त बाबु, म काटिदिन्छु मेवा जा।
ल्याउनु न।
उयो ल्याइरहेको छु, जा न, राख त्यहाँ। छोड, म आफै काट्छु, तिमी सक्दैन। जाऊ मोटर चलाउ तिमी ल।
लाइन आएको छ
अँ आएको छ। अब कहाँ सक्छ हौ तिमीले काट्नु। लु हुँदैन, छोड, अहिले हात छिनाइ पठाउँछ भने।
नै क्यामेरा छ।
तासिसके
अब म हाल्छु।
थाहा झोलामा हालेर लान्छ अरे एउटाले, कता बेच्नु लाने हो यसले। जाऊ भयो भन्नु। अब बेच्नु लिएर हिँड्नु है सङ्गमले। अब जाऊ बिरालो त, जाऊ त। आँखा कराउनु थाल्यो।
मान्छे गयो नि त्यता मान्छे नजानु पर्छ।
तपाईँ नहुँदा त कराएकै थिएन। यो चाहिँ आलु र चनाको ग्रेभी। यो चाहिँ अब खाना खानु आँटेको। यो तैँले टोकेको कि चराले टोकेको? अघि राम्रै थियो भन।
चरा चरा
यसकै काम हो के, यसकै काम हो भन।
ए चुप, मेरो चरा हो,
ए त चरा हो। अहिले धेरै खुट्टा अहिले अघि त राम्रै थियो त मैले।
यसकै काम हो कि भन, नडाटी भन।
चरा हो। म उताबाट आउँदा त्यस्तै त
हिजोले अनि अब काटेर उहाँले
अलिकति हरियो थियो र भोलि चाहिँ मजाले पाक्छ भनेको त। अब काटिदिन्छु अहिले, खाऊ। अब
जुस बनाएर
के को जुस बनाइबस्छौ? यसको मात्रै कहाँ जुस बनाउँछ, अरू अरू पनि हुनुपर्छ, अनि पो राम्रो हुन्छ त जुस।
नै जुस
खाइहाल न, यतिको कहाँ जुस हुन्छ हौ, यसो मात्रै जुस हुँदैन।
ट्राई गरिहाल्नु, ट्राई गरिहाल्नु।
हुँदैन बाबु भनेको मान। कति आधी पकाइदिनु होला होइन?
अँ आधी नपकाए त हुँदैन, झोल हालेर पकाउनु।
चाहिँ लोकल भाले। अँ रस बनाइदिन्छु, चनाको सब्जी पनि छ नि त।
एक भाँडा झोल हालिदिए।
कति हाल्नु अरे? एक भाँडा अरे भन्नु
झोल खानु मन लागेको छ नि त।
हो कि? अनि आधी पकाउने हो नि त, भरे आधी खाँदा भइहाल्छ नि। 2 केजी जति छ होला, अझ बढी पनि होला उता। लोकल भाले है यो चाहिँ। अब यहाँ चाहिँ सुप बनाउनु आँटेको।
सिँगै खाने भनेको अनि
यसमा चाहिँ म यो सोप हो, यो चाहिँ पोहोरको सोप हो है, आफ्नै बारीको। अनि ज्वानो मेथी पड्काउँछु।
मम्मीलाई पनि दिएन।
सोप चाहिँ अलिक धेरै हाल्नु पऱ्यो, सोप र ज्वानो चाहिँ झोलमा त सोप र ज्वानो मिठो हुन्छ नि त।
भनेको लुकाइहाल्यो।
अनि थोरै जिरा धनियाँ। ड्रागन फ्रुट हौ। अन्त जाल गरेन त सङ्गमले त, चराले खायो भनेर।
मलाई त दिनु मानेकै थिएन अघि।
मैले बिहान हेरेको खाएको त तिमीले बेला भए त भयो नि। उनीहरू उतै गएको थियो।
आधी चाहिँ पकाइदिनु पर्यो, यति चाहिँ पकाइदिनु पर्यो। सुप पनि पाकिसक्यो। यो चाहिँ थोरै मासुमा पातलो राइस बनाएर बनाएको, पाकेर पनि रेडी भइसक्यो।